फ्लोरमा जाँदैछु। हाम्रो एक्जाम क्लास यहीँ हुन्छ। 8:30 बज्यो आज। ल हाम्रो चाहिँ यतातिर चाहिँ अफिस हो, यता अफिस थियो, त्यो चाहिँ उघाइराखेको रहेछ आज चाहिँ। यही हो, यस्तो देखेको छ है। भित्र हुनुहुन्छ
टन्न भन्छ।
गोर्खा सेक्युरिटी। यहाँदेखि यता गएपछि चाहिँ लिफ्ट हो उहाँको। यो चाहिँ हाम्रो रुम, हाम्रो क्लास, एक्जाम क्लास। यहाँ पानी पनि छ, यहीँ हुन्छ हाम्रो एक्जाम। गुड मर्निङ है भाइ, गुड मर्निङ सबैलाई।
गुड मर्निङ। आइपुग्नु भयो?
हजुर, आज चाहिँ हाम्रो क्लास के अरे एक्जाम है।
हजुर, आज एक्जाम अरे 7 बजीसम्म लाग्छ भन्छ।
अनि हजुर
7 बजीसम्म लाग्छ अरे।
ए हो,
फेरि राख्छ नि, पास भएन फेरि राख्छ अनि फेरि यसो दिन लाउँछ।
हाम्रो टिचर हो है। उहाँ चाहिँ पुलिसबाट रिटायर भएको चाहिँ उहाँ चाहिँ 75 इयर्स भएको रहेछ उहाँ चाहिँ। अनि अहिले चाहिँ यहाँ क्लास दिने काम गर्नुहुन्छ उहाँले चाहिँ। ल अब हाम्रो एक्जाम हल हो यो चाहिँ। अब यहाँनिर सबैले निस्केको बेलामा के अरे गरेको। अब एकछिन यहाँ बसिरहेको छ, यहाँनिर तिनजना हेर्छ,
यो यो कार्डहरू चाहिँ मेरो यस्तो कार्डहरू छ, 15वटा छ।
यता पछाडि पनि थुप्रै छ।
सामानहरू
यहाँको टिचर चाहिँ अहिले निस्छ, उहाँ हुनुहुन्छ टिचर, हाम्रो टिचर हो। अब हाम्रो जाँच सुरु हुन लाग्यो, अब हामीले लिन पाउँदैन। यहाँ चाहिँ यस्तो छ है।
दिने काम
यो चाहिँ मर्निङको है, बिहानको डे टूको समय है। आज चाहिँ मेरो डे टू हो। बिहानै बिहान चाहिँ आन्टीहरूलाई चढेर जाँदैछु म चाहिँ। यहाँ बुढा छ। यो चाहिँ जोर्डनको प्ले ग्राउन्ड हो है, यो चाहिँ जोर्डनको प्ले ग्राउन्ड हो। चाहिँ अहिले एक्जाम दिन हिजोदेखि हिजो पनि आएँ, आज पनि आएको। अनि यहाँ टाइम अलिकति ढिलो भयो, त्यो भएर यतातिर देखाउँदै हिँडेको। अब म एक राउन्ड लगाएर फेरि नबसिकन हिँडिहाल्छु, फेरि ढिलो हुन्छ। अब आज चाहिँ मेरो लास्ट डे हो। यसो छिटो 10 मिनट यसो एउटा इन्डियन बसिरहेको रहेछ, बोली सुन्दैछ, त्यो भएर यतातिर यस्तो छ है। यो चाहिँ लिफ्ट हो। यहाँबाट म चाहिँ अब 19 फ्लोरमा जाँदैछु। हाम्रो एक्जाम क्लास यहीँ हुन्छ। 8:30 बज्यो आज।
अफिस हो, यता अफिस थियो, त्यो चाहिँ उघारिराखेको रहेछ आज चाहिँ। यही हो, यस्तो देखेको छ है। भित्र हुनुहुन्छ गोर्खा सेक्युरिटी। यहाँ हामी यता गएपछि चाहिँ लिफ्टमा आएको। यो चाहिँ हाम्रो रुम, हाम्रो क्लास, इक्जाम क्लास। यहाँ पानी पनि छ, यहीँ हुन्छ है हाम्रो एक्जाम। गुड मर्निङ है भाइ, गुड मर्निङ सबैलाई।
गुड मर्निङ। हजुर, आइपुग्नु भयो?
हजुर, आज चाहिँ हाम्रो क्लास के अरे एक्जाम है।
हजुर, आज एक्जाम अरे 7 बजीसम्म लाग्छ भन्छ।
अनि हजुर
7 बजीसम्म लाग्छ अरे।
ए हो,
फेरि राख्छ नि, अफ भएर फेरि राख्छ अनि फेरि यसो दिन लाउँछ।
हाम्रो टिचर हो है। उहाँ चाहिँ पुलिसबाट रिटायर भएपछि उहाँ चाहिँ 75 इयर्स भएको रहेछ उहाँ चाहिँ। अनि अहिले चाहिँ यहाँ क्लास दिने काम गर्नुहुन्छ उहाँले चाहिँ। ल अब हाम्रो एक्जाम हल हो यो चाहिँ। अब हामी सबैले निस्केको बेलामा के अरे गरेको। अब एकछिन यहाँ बसिरहेको छ, यहाँनिर तिनजना बसिरहेको छ,
नयाँ यो कार्डहरू छ मेरो, यस्तो कार्डहरू 14-15वटा छ पुरा पुरी।
उता पछाडि पनि थुप्रै छ।
त्यो सामानहरू
यहाँको टिचर चाहिँ अहिले निस्छ, उहाँ हुनुहुन्छ टिचर, हाम्रो टिचर हो।
ट्रेनिङ
अब हाम्रो जाँच सुरु हुन लाग्यो, अब हामी लिन पाउँदैन। यहाँ चाहिँ यस्तो छ है।
दिने जानुपर्ने छ। के भन्नुहुन्छ, गाडी छ घरमा मेरो भन्नुहुन्छ।
Welcome or welcome back to my channel Hong Kong Mima भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहानै कहाँ जाँदैछु भन्दाखेरि मेरो काम भन्नाले काम त गरेको छैन, तर पर्मिट पहिला बनाएको थिएँ, त्यो चाहिँ एक्सपायर भयो। त्यो भएर अनि अहिले चाहिँ फेरि नयाँ रिन्यू होइन इक्जामै दिनुपर्छ अरे। त्यो भएर म इक्जाम दिनु जाँदैछु। त्यो चाहिँ जोर्डन भन्ने ठाउँमा पर्छ। र अहिले चाहिँ हामी दुईजना बुढाबुढी, म बुढो यहाँ ल हाई भन त,
यस मर्निङ ल सबैलाई गुड मर्निङ।
बुढाबुढी हामी चाहिँ जाँदैछौँ। अब हामी अहिले एकछिनमा उहाँ पुगेर क्लास लिने बेलामा उहाँको देखाउने छु है तपाईँ। यो चाहिँ हाम्रो ट्रेन कुद्ने ठाउँ हो। यो चाहिँ जक्सन भन्छ होइन, त्यही हो। हाम्रो यो चाहिँ हाम्रो घरको वरिपरि हो। अब यसमा चढेर चाहिँ आएको छैन, एकछिनमा आउँछ। चाहिँ बिहान पुरा सनसाइन हुन आँटिरहेछ, यस्तो वरिपरि रमाइलो दृश्य छ होइन। पाइनी भन्ने ठाउँ हो यो चाहिँ। अहिले ट्रेन आएकै छैन, आएपछि म देखाउने छु। मेरो जाने ट्रेन चाहिँ यही हो। अब यसलाई चाहिँ ट्रेन नै त भन्दैन, केसिआर भन्छ। यो दिउँसो कुद्ने हो यो होइन। ए नेक्स्टमा चाहिँ जान्छौँ अब हामी, यसमा होइन अर्कोमा जान्छौँ। पैसा हाल्ने ठाउँ यो हो। यो चाहिँ अक्टोबस ट्रेन गर्ने ठाउँ हो यो। ए अक्टोपस देखाइरहेको छ, यसमा चाहिँ गर्नुपर्छ। अहिले चाहिँ यो 600 चाहिँ युङलङ भन्ने ठाउँतिर जान्छ। यसमा चाहिँ जाँदैन, त्यो सेम यस्तै हो, तर हामी चाहिँ अर्को 700 507मा जान्छौँ होला सायद, सायद होइन, त्यसमै हो। My train is coming. ऊ त्यही हो, हामी बस्ने ऊ त्यो बिल्डिङ हो, त्यही हो। ट्रेन चाहिँ यो हो र यसमा ए 507, यही हो हामी जाने ट्रेन चाहिँ यही हो। ल है, अब हामी चढेर हामी जोर्डनसम्मको ट्राभलिङ गर्नेछौँ। ओके, यो चाहिँ अर्को ट्रेन हो। यो चाहिँ ट्रेन नै हो। यो चाहिँ अहिलेको चाहिँ बाहिर कुद्ने केसिया थियो। अब यहाँ चुनमुन यस्तै छ। ट्रेन चाहिँ पुरा ठुलो छ। एकछिनमा देखाउँछु है। यता जाने म अब निस्किनु है। बाटोतिर को आइरहेको है। सोधेछु क्यान्टिनहरू फेरि त्यो बिल्डिङमा चाहिँ त्यही हो मेरो इक्जाम दिने ठाउँ। इक्जाम ठ्याक्क हो यो सङ्घाई स्ट्रिटमा चाहिँ म क्रस गरेँ र अब म यहाँ जाँदैछु। टाइम चाहिँ पुरा गइसक्यो। अहिले चाहिँ यहाँ सबै बन्द भएको रहेछ, त्यो भएर बाटै नचिन्ने धेरै वर्ष भयो। त्यही भएर म चाहिँ यही बाटो हो। यो चाहिँ ओसन बिल्डिङ हो है। यो चाहिँ ओसन बिल्डिङ हो। यो यहीँले यो चाहिँ यहीँको 18मा हो। म जाने चाहिँ यो बिल्डिङको चाहिँ 18 फ्लोरमा हो है म चाहिँ जाने। ल अब म लिफ्टभित्र पसेँ। यो चाहिँ म चाहिँ 19 फ्लोरमा है। यहाँ चाहिँ नटिप्दो रहेछ, पुरा ढिलो भइसक्यो। ढिलो थिएन, ठ्याक्क 8 बजे यताउता अल्मलियो, त्यही भएर ल आएँ म चाहिँ। अब यही हो, यहाँनिर बन्द है 19 फ्लोरमा। अभी बन्द है? अहिले चाहिँ बन्द पो रहेछ। 8 बजे, 8 बजे हुन्थ्यो।
8 बजे का टाइम दिया था।
हाँ, 8 बजे को टाइम दिया था, लेकिन अभी तो 8 त बज गए न। चाहिँ यही हो एक्जाम दिने ठाउँ चाहिँ यही हो है। यो चाहिँ के भन्छ भने एसिया भेन्चर लेखेछ, एसिया भेन्चर रिसेप्सन यहाँनिर हो चाहिँ नेपालीहरू, नेपाली चाइनिज के के छ त्यही हो। अस्ति मैले यहाँनिर चाहिँ एक्जाम दिएर गएँ त्यो टेस्टको, त्यसमा चाहिँ पास भएपछि फेरि अहिले चाहिँ अझै ठुलो एक्जाम हो भोलि र आज र भोलि दुई दिन छ। म चाहिँ चुनमुनबाट आउँदा आउँदै के अरे ढिलो त भएको छैन रहेछ। यो अब टाइम चाहिँ भयो, तर ढोका चाहिँ खुलेको छैन है। 8 बजेको टाइम भनेको थियो, अब सायद 8:30देखि हुन्छ होला। ल हेर्दै गर्नु होला। अहिले एकछिनमा म फेरि भरे म फोन गर्नेछु। भैया जी आप किधर से?
हाँ जी, इंडिया से,
इंडिया कौन ठाउँ?
डिस्ट्रिक्ट अमृतसर,
आप पाकिस्तानी है? ए पाकिस्तानी नहीं, वो पंजाबी।
पंजाबी।
हजुर, ए गुठा है ना? आपका भी एक्सपायर कि न्यू एक्सपायर हो गया?
हाँ हाँ, अभी न्यू कराना।
क्यों डेट नहीं देखा?
मैं इंडिया गया था।
मैंने भी बहुत साल के अरे पहला मैं किया था, लेकिन मेरा भी वो मैं एक्सीडेंट हो गया था ना, इसके वजह से मैं मेरा भूल गया वो नंबर के अरे रिन्यू करने का, इसलिए मैंने फेरि दिने
आप नेपाल के हैं?
हाँ, नेपाली हूँ मैं, ब्लॉग करता भी हूँ, ब्लॉगिङ यूट्यूब में, आपको पता है यूट्यूब चैनल।
हाँ जी। ओ, हाँ हाँ।
नाम बोलो तो आपका क्या है?
जसबीर सिंह।
जसवीर सिंह। कहाँ से? अगर आपको बेटा बेटी कोई है तो देखता है ना।
हाँ है ना, ये सब पूरा परिवार मेरा इधर ही है।
इधर ही है, इंडिया में भी है।
हाँ, इंडिया में भी है, इधर भी है।
हाँ, आपको देखता है ना। हाँ। ओके ठीक है, शायद सँगै का इक्जाम दिनु पर्ता है। ओके हाँ भैया जी, thank you.
ठीक।
यो चाहिँ एउटा आइटम आइसक्यो है, आइटम होइन है, तुङनिङ छ है, तुङनिङ छ। यसलाई चाहिँ के भन्छ भने lemon tea,
Ice lemon tea.
Ice lemon tea हो इङ्ग्लिसमा,
अहिले हामी मकाउमा छ अहिले।
चाइनिजमा
यो त मकाउमा हो,
न भातवा। यस्तो छ यहाँ चाहिँ मिल्क काफे हो है यो चाहिँ
त्यही भएर अलिकति मिल्क हालेको छ।
हो। ला मिल्क नहाल भन्नु पर्थ्यो, अब छेरेर मर्छ होला हौ।
हो।
यहाँ चाहिँ यस्तो हुन्छ है, चम्चाहरू राखेको छ, जहीँ पनि हुन्छ, जे खाए पनि, गुलियोहरू लाए पनि, अचारहरू खाए पनि। यो पानी पनि त्यो ग्लासमा आफूलाई धुनु मन लाग्यो भने त्यो ग्लासमा हालेर
तिमी के खाने? कहाँ भयो मैले झिकेँ।
खानुपर्छ। अनि अब खाना आएपछि देखाउँछु है। अनि त्यसमा पनि छैन नि त,
अनि भयो, यो पनि खाऊ न, भइहाल्यो।
ए भेजिटेबल र चाउमिनमा आएछ बुढाले त,
पोर्क ल्याइदियो त त्यहाँ
हेर त छ।
छ अलिअलि। ल बजाएँ मैले।
ल निकाल त मेन्यु निकाल न मेन्यु। मेरो चाहिँ आएको छैन है, चाहिँ
के हो
कुन त कुन
भयो अब के हेर्नु
हो सस। अब खाइसकेर अहिले एकछिनमा कहाँ जान्छौँ हामी देखाउनेछौँ। आज छुट्टी हो, त्यही भएर मेरो 2 दिन ट्रेनिङ पनि सिद्धियो, सर्टिफिकेट पनि पायो। तर यो चाहिँ टोफू भन्छ, भटमासको, भटमासको हो यो।
त्यहाँ भन्नु चाहिँ मासु नखाने रहेछ भन्नु। त्यो भयो।
यसमा चाहिँ खानामा चाहिँ के अरे यो भटमासको यो मिठो त मिठो थियो, तर अलिक धेरै के अरे सरी भ्याउ गरेर यो चाहिँ मैले फाल्न आँटेको हो, किनभने तेलै तेल भएको रहेछ। यहाँ चाहिँ तेल पुरा तेल छ, यो तेलै तेल छ। तर यो चाहिँ भेज है, भेज हो यो चाहिँ भटमासको यो के अरे टोफू भन्छ यो उसको जस्तै क्या, के अरे दुधको पनिर हुन्छ त्यस्तै हो। यो चाहिँ टोफू भटमासको हो। मिठो त मिठो थियो, तर धेरै ओभरै तेल भएर मैले फेरि अर्को यो भात मागेर पनि भात मागेर यस्तो खाएको, तर खाइसक्दिनँ म यो चाहिँ, यो हाफ मात्रै खान्छु। बुढाले खाइसक्नु आँट्यो। अब हामीले खाइसकेर चाहिँ कहाँ जान्छौँ के अरे थाहा छैन। यो चाहिँ मिठो त मिठो हो, तर एकदम धेरै तेल भयो। ल अहिले एकछिनमा अब खाइसकेर देखाउनेछु।
मेरो बुढो अब हामी खाना खायौँ होइन, खाना खाएर चाहिँ अब हामी कहाँ लाग्छौँ? अब पेट दुख्यो मेरो त।
लाग्छ घरतिर फन्काउ।
के फन्काउ? नो फन्काउ। फन्काउ भनेको चाहिँ चाइनिज भाषामा सुत्नु भनेको है। बुढोले त्यत्तिकै भन्छ। कहाँ घुम्ने भन्दाखेरि आज 3 दिन छुट्टी हो बुढोको, एक दिन हिजो त्यत्तिकै बितिहाल्यो। अनि आज अब के ल यो मान्छे के भएको, के स्टाइलले कुदेको यस्तो स्टाइल पनि फेरि खतरा रहेछ नि त। यहाँ चाहिँ रेड भइरहेछ, त्यो भएर हामी ओ नो एकछिन तर कस्तो, तर किन कुदाएको यो रातमा पनि लगाऊ मुलाले।
हिँडेर त हर्ने मान्छेले कस्तो तानिरहेको यसले हाने भए अलिकति छुने बित्तिकै
आज चाहिँ हामी ऱ्यान्डम भिडियो बनाउँदै हिँडेको है। यो चाहिँ ब्रडवेको बाहिर हो। जस्तोहरू छ यहाँ चाहिँ के के हो के के। यो चाहिँ फ्रिजको लाइन है, यो चाहिँ फ्रिजहरूको लाइन यस्तै हो नि। यो चाहिँ मेरो घरमा चाहिँ अहिले हामी कहाँ जान्छौँ अनि देखाउने छौँ। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। ल जाउँ, किन बाहिर निस्केको?
काम सिलायो सरे यिनै ल
हामी चाहिँ यही लोकेसन हेर्न आएको है। अब म यो यहाँनिर जान्छु है। यो उयो हो, यसको यो पुलिस हेडक्वार्टर हो। हामी चाहिँ यहाँ गएर चाहिँ पर्मिट रिसिभ गर्छौँ। यहाँनिर चाहिँ यस्तो छ, हेनेसी एम्बेसी, हेनेस के हो, हेनेसी अरे, हेनेसी। चाहिँ यहाँ ऊ माथि तिनवटा उयो भएको छ। यही हो लोकेसन चाहिँ। यताबाट सिधै आउने होइन, ऊ माथिबाट सिधै आउने, सीबाट सी एक्जिटबाट कजबेको ए वान चाहिँको
यताबाट सिधै आउने सीमा निक्लिने। वान चाहिँ होइन, वान चाहिँ
सी एक्जिटबाट आउने। अनि त्यसको अपोजिटमा चाहिँ उयो छ, के हो त्यो लक च्याट रोड अरे, 3 लक च्याट। त्यसको सिधै आउने यो नछोडी। यहाँ चाहिँ पार्किङ उयो रहेछ, पार्किङ होइन। ल यही हो। हुन्छ, यही रोड नछोडी जाने। मेरो चाहिँ एपोइन्टमेन्ट चाहिँ 13 मेमा छ। 13 मेमा सेक्युरिटीको पर्मिट लिने। अस्ति क्लास लिएर एक्जाम भएर पनि सर्टिफिकेट लिइसकेँ। मैले सर्टिफिकेट चाहिँ देखाएको छुइनँ। भरे सर्टिफिकेट देखाउने छु। मैले पहिला यहाँ आएर बुढो उयो यहाँ पो रहेछ त,
के
उयो आइएसएसको,
गोल्डन स्टार बिल्डिङ हौ, गोल्डन स्टार बिल्डिङ सेक्युरिटी हौ।
आइएसएसको हो यो कम्पनीमा। त्यही त पहिला यो कम्पनीमा काम गरेको त्यही त हो त। मैले पहिला त्यो आइएसएस भन्ने कम्पनीमा पनि काम गरेको थिएँ 2 वर्ष। त्यहीँबाट छोडेको छोडेकै हो, कामै गरेँ 2 वर्ष गरेर छोडेको। यहाँ चाहिँ यस्तो छ। वान चाहिँमा चाहिँ एकदम बारहरू धेरै छ है, बारहरू।
यता हो है
ला भ्याउँछ।
गाडी पनि पऱ्यो
के खालि? मेरो बुढो रिसाइरहेछ बुढोलाई। यहाँ न के गरेको खुवाइ खुवाइ
आयो। ल मासु छ यहाँ।
निको मेलेका माइली पङ्गा ngoका।
न झन्डै झन्डै मासु खायो।
म किन खान्छु, मेरो आँखा छैन, म भनिहाल्छु नि, लगिहाल्छ नि, लगिहाल्छ नि।
इङ्ग्लिस पो बोल्छ त बोजूले त।
Ice lemon tea आज हामीले यो नखाएको, नभए सधैँ यस्तो खान्थ्यौँ। थाहा छैन कति खानु भनेर। यो पनि खाइरहेको छु मैले।
आयो तिम्रो डेली बियर।
Only one, only one.
आइया यो भन्दा यिनीहरूले खालि दुइटै भात ल्याउँदैछ। अलिक उता लैजाऊ। ओइ भात तान न। तिमीले खाएको कसम।
बुढा मेरो हस्बेन्डको यस्तो छ है, मेरो हस्बेन्ड यस्तो छ, यस्तो छ, मेरो चाहिँ यस्तो छ। के भन्नु न। यहाँ चाहिँ ननभेज हो यो चाहिँ उहाँको, यो चाहिँ मेरो। ल खाएर भेटौँ। सर्टिफिकेट हो है यो, के अरे एक्जाम गरेर 2 दिन ट्रेनिङ गरेर पाएको सेक्युरिटी गार्डको सर्टिफिकेट हो। अब पर्मिट पाएकै छैन। पर्मिट चाहिँ मेको 13 तारिक अपोइन्टमेन्ट छ। यो हेडक्वार्टर पुलिसको हेडक्वार्टरमा लिनु जानुपर्छ, त्यही हो। अब त्यो।